आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ टेलिभिजनको नियमित प्रस्तुति तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ निवृत्त शिक्षक शेषमणि आचार्य। उहाँ नेकपा एमाले केन्द्रीय सदस्य पनि हुनुहुन्छ। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको जिल्ला अध्यक्ष पनि उहाँ रहिसक्नुभयो। विभिन्न समय संस्थामा आबद्ध हुनुहुन्छ। भानुभक्त क्याम्पस दुलेगौडा पनि उहाँले केही समय प्राध्यापन गर्नुभयो। अहिले नियमित संस्थामा शुक्ला साहित्य सङ्गमको उहाँ संरक्षक पनि हुनुहुन्छ। उहाँसँग खास गरी राजनीतिक कुराहरू बढी हुनेछन्, पार्टीगत कुराहरू बढी हुनेछन् र अन्य कुराहरू पनि उहाँसँग संवादमा यहाँलाई देखाइनेछ। यहाँलाई स्वागत छ तनहुँ संवादमा।
धन्यवाद छ।
यहाँलाई मैले पृष्ठभूमिमा अलिकति राजनीतिक कुराहरू पनि भने, यो चाहिँ राजनीतिमा कसरी क्रियाशील हुनु, कसरी लाग्नु?
राजनीतिमा वास्तवमा म कति भने 7 सालपछि, 7 सालको क्रान्तिपछि होइन, 13-14 सालमा आएपछि हामीहरू अलिकति केही बुझ्ने भयौँ। बुझ्ने हुँदा त्यतिखेरको चाहिँ वातावरण, गाउँको वातावरण के थियो भने एउटा राजनीतिक वातावरण थियो। 7 सालको क्रान्तिले राणाशाही खतम भएको थियो, चाहिँ आम चुनाव हुन बाँकी थियो र त्यसमा त्यतिखेर गाउँघरमा नेपाली काङ्ग्रेस र नेपाल गोर्खा परिषद भन्ने दुईवटा पार्टी, प्रमुख रूपमा दुईवटा पार्टीहरू थिए। त्यसपछि केही चिङ्गरीको पार्टी पनि थियो, तर मुख्य रूपमा यी दुईवटा पार्टीहरू थिए र घरमा नेपाली काङ्ग्रेसका नेताहरू, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू आउने जाने र त्यो 7 सालको क्रान्तिको चाहिँ भरपुर तातोपन, यी सबै कुराले गर्दा चाहिँ हामी केटाकेटीहरू त्यसप्रति आकर्षित भयौँ। आकर्षित भएर पहिलो बिउ त्यसले रोपियो। अनि पछि आएर चाहिँ 17 सालको घटनापछि अब अलिकति विद्यार्थी अवस्थामा हामी पुग्यौँ। विद्यार्थी अवस्थामा पुगेपछि चाहिँ काठमाडौँमा पढ्न जाने क्रममा काठमाडौँमा वामपन्थी साथीहरूसँग मेरो भेटघाट भयो र उहाँहरूकै प्रयासले, उहाँहरूकै सङ्गतले म चाहिँ वामपन्थी आन्दोलनतिर लागेँ र त्यसपछि म चाहिँ राजनीतिक रूपमा वामपन्थी चाहिँ एउटा प्रवृत्तिभित्र मार्क्सवादलाई आफ्नो आधार बनाएर चल्ने काममा म लागिरहेँ।
हाम्रो आँखा होइन, आई कन्ट्याक्टै हुनु पऱ्यो। यहाँ त्यसरी लाग्नुभयो, यहाँले चाहिँ लामो समय शिक्षण गर्नुभयो। अब यो शिक्षण गरेको कुराहरूलाई सरस्वती गरे र पनि एक खालको राजनीति त शिक्षक सङ्गठनमा नै भयो। त्यो बेलामा शिक्षकले नगरे कसले गर्थ्यो पञ्चायतकालमा। यो अब अहिलेको कुरा गरौँ, यहाँलाई तातो कुरा गरौँ, यो अहिलेको चाहिँ राजनीतिक यो सत्ता राजनीतिले चाहिँ अलि गाजेको छ हाम्रो कुराकानी गर्ने हो भने यहाँले चाहिँ के भन्नुहुन्छ? केही मान्छेले त मध्यावधि चुनावको कुरा गर्न थाले नि
यसो छ कस्तो, यो चुनाव भनेको कुरो, मध्यावधि चुनाव अथवा चुनाव भनेको कुरो चाहिँ परिस्थिति अनुसार जाने कुरा हो। जहाँ संसदीय व्यवस्था छ त्यो ठाउँमा मध्यावधि चुनावै नहुने कुरो पनि हुँदैन होइन। तर मध्यावधि चुनाव कुन बेलामा हुन्छ भने जब सत्ताधारी पार्टीको लोकप्रियता बढ्छ र उसलाई चाहिँ फेरि चाहिँ पुनः अर्को म्याद थप्नको लागि पनि उसले चाहिँ मध्यावधि चुनावको चाहिँ अभ्यास गर्न खोज्छ, अथवा उसले विश्वास गुमाउँछ। विश्वास गुमाएपछि सम्पूर्ण चाहिँ संवैधानिक प्रक्रिया चाहिँ सबै बन्द भएपछि मध्यावधि चुनावमा जानुपर्ने कुरो हुन्छ होइन। अब अहिले यस्ता कुराहरू आइराखेका छन् किनभने देशमा अस्थिरता छ होइन। यो कुरो निश्चित हामीले बुझिराखेका छौँ। अस्थिरता छ, राजनीतिक अस्थिरता छ, प्रदेशहरू यसको प्रभावमा परिरहेका छन्। केन्द्रमा पनि विभिन्न चाहिँ एउटा चाहिँ राजनीतिलाई चाहिँ आस्थाको रूपमा, सिद्धान्तको रूपमा चाहिँ जनतालाई सुख दिने किसिमको चाहिँ एउटा चाहिँ सोचको रूपमा जानुभन्दा चाहिँ आफ्नो सत्ता स्वार्थ र चाहिँ आफ्नो पद प्राप्ति होइन र चाहिँ यस्तै कुरामा लागेको हुनाले मान्छेहरू चाहिँ त्यो मोलमोलाई गर्ने क्रममा चाहिँ यी कुराहरू पनि आइरहेका छन् होइन।
भन्दा यो मध्यावधि चुनाव गर्ने खालको अनुकूल अवस्था होइन भन्न खोज्नुभयो यहाँले।
जस्तो के त भन्दा अब जनतालाई कति दुःख दिने, मध्यावधि चुनावै होइन, बाध्यतावश मध्यावधि चुनाव नहुने हुने कुरो हुँदैन, हुनसक्छ होइन। मध्यावधि चुनाव चाहिँ अब त्यो बेलाको परिस्थिति हुन्छ। जस्तो चाहिँ सत्ताधारी पार्टीले कुनै कामहरू गर्न खोज्छ भने उसलाई कामै गर्न दिइन्न, कुनै पनि उपाय हुन्न भने उसले त्यो बाटोमा जान आफ्नो संवैधानिक अधिकारहरू प्रयोग गर्न सक्छ। तर के त भन्दा चाहिँ जनताको लागि हेर्दा चाहिँ बारम्बार मध्यावधि चुनाव के के यस्तो यसको हल्ला मात्रै हुनु पनि राम्रो कुरा होइन। मध्यावधि चुनाव हुँदा त जनतालाई झन् झन् बढी दुःख हुन्छ। सकेसम्म यो नहोस्, राजनीतिक स्थिरता होस्। 5 वर्षको लागि जुन एउटा म्यान्डेट जनताले दिएछन् र त्यो म्यान्डेटमा चाहिँ इमान्दारितापूर्वक काम गर्न सकुन् राजनीतिक दलले, त्यो सोच्न पर्ने कुरो चाहिँ हुन्छ।
यहाँ विगतमा धेरै नै जुझ्नुभयो, शिक्षक सङ्गठनको अध्यक्ष हुनुभयो, त्योभन्दा पहिला एउटै संगठन हुँदाखेरि शिक्षक आन्दोलनमा हिँड्नुभयो, शिक्षकको पेसालाई मर्यादित बनाउने काममा यहाँ पनि क्रियाशील रहनुभयो। अब यो राजनीतिक पार्टीहरूले पनि त्यो बेलामा शिक्षकहरूलाई पनि पार्टीको झोला बोकाए बोक्नुपर्ने थियो होला। अब के भन्नुहुन्छ यहाँले? हाम्रो विगत के अरे शौर्यवान देखिन्छ के विगत शौर्यवान हुँदैमा वर्तमानको झोला बोक्न सकिन्छ?
यसो छ, जस्तो के भने
झोला भन्दा पनि भारी भने
ठिक छ, राम्रो प्रश्न हो। जस्तो भन्नु न, अब चाहिँ शिक्षक हामी जुन बेलामा भइयो त्यो बेलामा शिक्षक राजनीति गर्दा चाहिँ शिक्षकै हुनुपर्थ्यो, जो वैधानिक रूपबाट राजनीति अथवा चाहिँ बाहिर देखिएर हामी राजनीति गर्थ्यौँ होइन, बाहिर मान्छे देखिने तर चाहिँ क्रियाकलाप चाहिँ भूमिगतै हुन्थ्यो। त्यो बेला काङ्ग्रेस र चाहिँ कम्युनिस्टहरू दुई थरी चाहिँ होइन साथीहरूले चाहिँ शिक्षककै उसबाट धेरै जसो हामीले चाहिँ कामहरू गऱ्यौँ होइन, र चाहिँ शिक्षक भएरै गर्नुपर्ने बाध्यता थियो होइन। र चाहिँ अब तर के भने शिक्षक भएर काम गर्दा पनि त्यतिखेर शिक्षकको मर्यादा, शिक्षकको अनुशासन, शिक्षकको चाहिँ शक्तिलाई हामीले कहिले पनि बिर्सेनौँ। र 2036 सालको चाहिँ विद्यार्थी आन्दोलनपछि चाहिँ त्यसमा ठुलो चाहिँ एउटा तहल्का आयो, चाहिँ ठुलो जागरण आयो। त्यसपछि के त सम्पूर्ण पेसागत चाहिँ सङ्गठनहरू को चाहिँ आवश्यकता महसुस भयो र हामी शिक्षकहरूले पनि त्यतिखेर शिक्षकहरूले तलब खान पाइन्थेन, उठेको फीको तलब चाहिँ बाँडेर हामीले खान पर्थ्यो र हाम्रो पेसाको सुरक्षा केही पनि थिएन। यसले गर्दा हामी के गर्थ्यौँ भनेदेखि के गर्न खोज्यौँ भने अब शिक्षक आन्दोलनको सूत्रपात भयो र तनहुँको शिक्षक आन्दोलनको सूत्रपात चाहिँ हामीले नै गऱ्यौँ। यो आन्दोलनको पहिलो सुरुवात चाहिँ हेटौँडाबाट भयो। त्यसपछि तनहुँमा साथीहरू आउनुभयो। आउनु आएपछि खैरेनी माध्यमिक विद्यालयमा त्यतिखेर पढाउँथेँ। त्यही बेला त्यहीँ नै हामीले एउटा शिक्षकहरूको चाहिँ भेला आयोजना गऱ्यौँ, शिक्षकहरूको चाहिँ सङ्घर्ष समिति हामीले बनायौँ, शिक्षकहरूको चाहिँ आन्दोलनको पर्चा तयार गऱ्यौँ र जुन त्यो पर्चा त मैले नै तयार गरे हो, मैले नै ड्राफ्ट गरे हो होइन। यसरी हामी शिक्षक आन्दोलनमा लाग्यौँ र त्यसैको परिणामस्वरूप चाहिँ अहिले शिक्षकले पाउने पेन्सन, सञ्चय कोष आदि चिजहरू चाहिँ आइरहेको छ। तर त्यस बेला त्यो शिक्षक आन्दोलन चाहिँ एकातिर चाहिँ आर्थिक आन्दोलन पनि थियो, अर्को चाहिँ राजनीतिक आन्दोलनसँग त गाँसिएको थियो, नेपालको प्रजातन्त्रको भविष्यसँग गाँसिएको थियो।
स्कुलमा पढाइ पनि कायदा हुन्थ्यो, पार्टीको राजनीति पनि हुन्थ्यो, होइन, शिक्षकको राजनीति त हुने नै भयो।
हुन्थ्यो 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 भयो। जस्तो हामीले त्यतिखेर के त राजनीति गर्नुको अर्थ चाहिँ विद्यालयमा शिक्षक भएपछि होइन राम्रोसँग पढाउनु पर्यो, जनतासँग राम्रो कन्ट्याक्ट हुनु पर्यो, विद्यार्थीहरूसँग हाम्रो राम्रो सम्बन्ध हुनु पर्यो, अनि त्यसपछि मात्रै बल्ल हामी राजनीति गर्न सक्थ्यौँ। किनभनेदेखि हामीले पढाउन पनि नसक्ने, पढाउने कुरामा पनि हामी चाहिँ अनेक किसिमको चाहिँ उ गर्ने आदि गर्न थालेको भए चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ जनताको बिचमा, विद्यार्थीहरूको बिचमा थापित हुन्थेनौँ। त्यतिखेर त शिक्षकहरूलाई चाहिँ तत्कालीन सञ्चालक समितिले कुनै कारवाही गर्न खोजे पनि विद्यार्थीहरू चाहिँ उठेर आन्दोलनमा उठ्थे र चाहिँ हामीले त्यो आन्दोलनबाट विद्यार्थीहरूको साथ लिएर चाहिँ हामी धेरै ठाउँमा जोगिएका पनि छौँ।
मैले त्यो प्रश्न फेरि चाहिँ दोहोऱ्याएँ। अब राजनीतिक दलहरू हेर्दाखेरि तिन चार राजनीतिक दलको चाहिँ इतिहास हेर्दाखेरि गौरव गर्न लायक छ, शौर्यवान छ। त त्यही शौर्यवान इतिहासकै भरमा चाहिँ राजनीति गर्ने भन्ने गरेका छन्। यो अहिलेको देशको चाहिँ अहिलेको वर्तमानको बोझ अहिले नेतृत्वको के अरे नम्बर एक एकमा भएकाहरूले अहिलेको बोझ बोक्न सक्छन्
यसो छ, अहिलेको बोझ बोकेको देखिए बोक्न सक्ने हुन्, बोक्न सक्छन्। किनभनेदेखि जेल नेल खाए, अनेक किसिमको यातना खाए होइन, तिनले चाहिँ बोक्न नसक्ने कुरो हुन्थेन होइन। तर के त भन्दा अब अहिले चाहिँ समस्या छ, वास्तवमा चाहिँ अहिले निकै नै सङ्कट छ, राजनीतिक रूपमा सङ्कट छ। र यहाँ आएर त यस्तो चाहिँ एउटा वातावरणमा चाहिँ धमिलो पानीमा चाहिँ के त भन्दा चाहिँ ढुङ्गा हान्ने किसिमका मानिसहरूको चाहिँ बढी चाहिँ एउटा चाहिँ दबदबा बढेको छ। चाहिँ किन भन्दा चाहिँ पुराना राजनीतिक दलका नेताहरूले, पुराना राजनीतिक दलहरूले आफ्नो मिसनलाई पुनरावलोकन गरेनन्, आफ्नो मिसनलाई राम्रोसँग बुझ्न सकेनन् अथवा चाहिँ बुझ्दै पनि उनीहरूले त्यसमा चाहिँ रहनको लागि ख्याल गर्न सकेनन्। यसको परिणाम चाहिँ अहिले चाहिँ विभिन्न कुरामा शङ्का, राजनीतिप्रति शङ्का आइराखेको छ, राजनीतिक नेताहरूप्रति चाहिँ आक्षेपहरू आइराखेको छ, राजनीतिक नेताहरूप्रति चाहिँ दोषारोपण आइरहेको छ। नयाँ आउने भनेर के त भन्दा चाहिँ नयाँ त आउनुपर्छ, किनभने जीवनमा नयाँ त हरेक पटक आइहाल्छ होइन। र नयाँ आउनुको अर्थ चाहिँ भिजनसहित, दृष्टिकोणसहित, दर्शनसहित आउनु पर्यो होइन। चाहिँ र त्यो किसिमको चाहिँ नआइकन पनि पुरानाहरूको चाहिँ कमी कमजोरी, गल्ती, असावधानीले गर्दाखेरिमा चाहिँ अब अहिले गलत प्रवृत्तिका मानिसहरू चाहिँ अलिकति उठ्न खोजेका हुन् कि जस्तो हामी देख्छौँ।
भन्दा हरेक पार्टीमा यहाँले देख्नुहुन्छ। अहिले यहाँले पृष्ठभूमि बनाउनु एउटा मैदान बनाउनु मलाई यो देशको वर्तमानको बोझ बोक्न सक्ने नायकहरू यो नेतृत्वमा छन् अहिले।
देख्नुहुन्छ?
यसो छ, अब यो के भने नायक चाहिँ एउटा व्यक्ति हुँदैमा हिजोको व्यक्ति कुनै व्यक्तिको चाहिँ अतीत राम्रो थियो होइन, ऊ चाहिँ जेल पर्यो, नेल खायो, उसपछि के त ऊ चाहिँ फाँसीको फन्दाबाट जोगियो, उम्केर हिँड्यो। तर के त भन्दा चाहिँ त्यसलाई चाहिँ त्यो इतिहासलाई चाहिँ बिर्सियो भनेदेखि अब अहिले चाहिँ त्यो शक्ति आउँदैन। वास्तवमा चाहिँ अहिलेका नेताहरूले चाहिँ आफूलाई पुनर्मूल्याङ्कन नगर्ने हो भने, पुनर्समीक्षण नगर्ने हो भने होइन, चाहिँ हरेक तहका नेताहरूले यो चाहिँ गौरवलाई फेरि उनीहरूले पाउन सक्दैनन्।
यो अहिलेको कुरा हेऱ्यो भने त अब प्रधानमन्त्रीले मुख्यमन्त्रीले महिनै पछि विश्वासको मत लिन पर्ने जस्तो, अब यो सत्ता राजनीतिले हामीलाई कहाँ लाँदैछ र हामी कता जाँदैछौँ?
अनि यो खालको चाहिँ राजनीतिले चाहिँ हामीलाई चाहिँ एउटा सही बाटोतर्फ लगेको छैन। चाहिँ हामी चाहिँ भोलि चाहिँ एउटा हुनसक्छ कुनै एउटा सङ्कटको अवस्थामा हामी पुग्न सक्छौँ होइन, देशमा ठुलो सङ्कट आउन सक्छ होइन, चाहिँ देशको राजनीतिप्रति चाहिँ ठुलो वितृष्णा आउन सक्छ होइन, चाहिँ यस्तै यस्तै घटनाहरू हो भनेदेखि एउटा चाहिँ हामीले नचाहेका शक्तिहरू चाहिँ फेरि चाहिँ उदाउन सक्छौँ।
यहाँले के मान्नुहुन्छ कम्पेरिटिभली हेर्दाखेरि? अब हामीले पञ्चायत एक निर्दलीय पनि भोग्यौँ, प्रजातन्त्र काल पनि भोग्यौँ, अब गणतन्त्र लोकतान्त्रिक गणतन्त्र कालमा छौँ। यो प्रजातान्त्रिक र लोकतान्त्रिक गणतन्त्रको बिचमा चाहिँ यहाँले के अन्तर पाउनुभयो?
जस्तो यसो छ, अब चाहिँ के त भन्दा राजतन्त्र, नेपालको राजतन्त्रका केही विशेषताहरू छन् होइन, र ती विशेषताहरूलाई चाहिँ अब हामीले बेग्लै किसिमबाट पढ्न पर्ने कुरो हुन्छ। किनभनेदेखि एउटा राज्य, कुनै एउटा राज्यको नागरिक हामी हौँ भने त्यो राज्यको स्थापना भनेको त सामन्तकालमै भएको हुन्छ। त्यसो सामन्त राजाहरूले नै होइन आफ्नो चाहिँ एउटा सीमा वृद्धि गर्ने क्रममा राज्यको स्थापना गरेको हुन्छ। अब त्यसको चाहिँ पछि चाहिँ त्यसको चाहिँ जग बसेर त्यो चाहिँ एउटा बलियो हुन्छ होइन। अब हामीले चाहिँ विभिन्न जस्तो चाहिँ अब पृथ्वीनारायण शाहकै एकीकरणपछि पनि राजतन्त्र, राणातन्त्र, त्यसपछि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, यी विभिन्न किसिमका अभ्यासहरू हामीले चाहिँ भोग्यौँ होइन। तर यी सबै किसिमका अभ्यासहरूमा खास गरेर 7 सालको क्रान्तिपछिका दिनहरूलाई हामीले हेर्ने हो भने प्रजातन्त्र भनेको चाहिँ राजा भएको अवस्थाकोलाई नै प्रजातन्त्र भनिन्छ वास्तवमा शाब्दिक अर्थमा हेर्ने हो भने। अब राजा बिनाको चाहिँ होइन, राजा शक्तिशाली नभएको र जनता शक्तिशाली भएको अवस्थालाई लोकतन्त्र भन्ने हो। अब लोकतन्त्रभित्र पनि एउटा चाहिँ राजतन्त्र नै उन्मूलन भइसकेपछि गणतन्त्रको अभ्यास आउने हो। तर अब यो गणतन्त्र भयो ठिक छ, लोकतन्त्र आयो ठिक छ, तर के भने अहिले जनताले चाहेको जुन समाधान थियो त्यो समाधान चाहिँ गणतन्त्रमा पनि आएको छैन होइन। यस कारणले चाहिँ गणतन्त्र यो मलाई लाग्छ अपुरो गणतन्त्र छ होइन। र अहिले अपुरो गणतन्त्र भएको हुनाले चाहिँ जनताले होइन केही नेताहरू, केही हुने खाने मान्छेहरू वास्तवमा चाहिँ हो एउटा सिंहदरबार चाहिँ हरेक गाउँ गाउँमा चाहिँ राजाहरू निस्किए भन्ने मान्छेहरूको तर्क छ, त्यसलाई बेठिक मान्न सकिँदैन होइन। वास्तवमा यहाँ चाहिँ जनताका नायकहरू आउनु पर्ने थियो। जनताका नायकहरू चाहिँ आउनलाई चाहिँ एउटा चाहिँ नेतृत्वले यसलाई चाहिँ अभ्यास गर्नुपर्छ, प्रशिक्षित गर्नुपर्थ्यो, त्यो काम भएन होइन। दलहरूका नेताहरूले यो कुराहरू बुझेनन्। अनि त्यसपछि नयाँ पुस्तालाई चाहिँ गलत बाटोमा, गलत अभ्यासमा चाहिँ जहाँ के भन्छ गएको उनीहरूले हेरिराखेपछि एउटा चाहिँ अहिलेको यो अवस्था आयो। वास्तवमा चाहिँ गणतन्त्र आए पनि जनताको समस्याको समाधान भएको छैन र यो गणतन्त्र र मलाई लाग्छ लोकतन्त्रमा व्यक्ति फरक छ है। त्यो बेला राजा थियो, अहिले राजा छैन, तर यहाँ चाहिँ राजाहरू धेरै छन् भन्ने चाहिँ जुन तर्क छ र त्यो तर्कलाई हामीले अनुचित मान्न सकिन्न जस्तो देखिन्छ।
यहाँलाई के लाग्छ, हरेक शोषितभित्र त्यो शासक बन्ने के अरे शोषण गर्ने त्यो कुरा चाहिँ लुकाएर राखेको हुन्छ उसले र मौका आसी देखाउँछ भन्छ नि। अहिले त्यही जस्तो यी सबै शोषित थिए हिजो, तर यिनीहरू चाहिँ आज त शोषण गर्ने भयो कि
जस्तो यसो छ, अब त्यो चाहिँ लुकेर राखेको भन्ने कुरो भन्दा पनि होइन, जब मान्छे शासक वर्गमा परिणत हुन्छ त्यसपछि उसले आफूलाई भुल्छ। आफूलाई भुलेपछि के हुन्छ, जनतालाई भुल्छ। जनतालाई भुलेपछि अनि उसमा चाहिँ अब त्यो हिजो म शोषित थिएँ, हिजो म शासित थिएँ भन्ने कुरा उसले बिर्सेर म चाहिँ सबै ठुलो हुँ अथवा चाहिँ म चाहिँ सर्वेसर्वा हुँ होइन चाहिँ भन्ने कुराको चाहिँ उसको भावनाको उदय हुन्छ। र यसले गर्दा ऊ के भने जनताबाट अलग हुन्छ, टाढा हुन्छ। जनताबाट अलग टाढा भएपछि हिजोको शासित थियो भन्दैमा, हिजोको शोषित थियो भन्दैमा अब अहिले चाहिँ त्यो चाहिँ शोषक हुँदैन भन्न सकिँदैन। वास्तवमा चाहिँ जो पावरमा गयो पावरलाई चाहिँ जनताको पक्षमा प्रयोग गरेन भनेदेखि त्यो मान्छे चाहिँ जो जुनसुकै वर्गको भए पनि शोषित भए पनि अब चाहिँ अहिले शोषक हुन्छ
शोषक बन्न प्रवृत्त भयो।
भयो लाग्छ।
अनि अब यहाँले पनि धेरै नै योगदान गर्नुभयो पार्टीमा। के सुन्थ्यौँ हामी भन्दाखेरि 50-51 सालतिर चाहिँ यहाँलाई शिक्षणसहित राजनीतिमा पनि सक्रिय भएको भनेर हामी सुन्थ्यौँ। त अहिले हेर्दाखेरि त अब यो जो मान्छे बढी खट्यो, जो मान्छेले आफ्नो ऊर्जा, आफ्नो जवानी, आफ्नो सामान्य स्रोत जसले खर्च्यो त्यो मान्छे त पाखा पर्यो नि। अब ती पाखा परेका मान्छेहरू अब जुर्मुराउनु पर्ने भएन र?
निश्चय नै पाखा परेको अवस्था छ होइन। हिजोको त्याग बलिदानको चाहिँ अहिले चाहिँ अवमूल्यन भएको छ, कतिपय कुराहरू चाहिँ तिनलाई चाहिँ छोपिएको छ, यो कुरो निश्चित हो होइन। तर यसको लागि के त भन्दा चाहिँ अब मान्छेमा एउटा तत्परता हुनु पर्यो, जागरुकता हुनु पर्यो। अब हाम्रो अवस्थामा के छ भने अलिकति अब हाम्रो उमेरले पनि हामीलाई केही समस्या आएको छ होइन। र उमेरले समस्या अब जस्तो औषधि बोकेर हिँड्न पर्ने, रोग लाग्ने, अनेक किसिमको चाहिँ हिजो जस्तो ऊर्जा अहिले छैन। तर ऊर्जा त्यो नभए पनि मानसिक रूपमा चाहिँ हाम्रो पिँढीले चाहिँ आफ्नो विगतलाई चाहिँ सम्झनुपर्छ र नेपाललाई फेरि एउटा नयाँ किसिमबाट लैजानको लागि चाहिँ आफू बाँचिन्जेलसम्म चाहिँ नयाँ खालको योगदान गर्न तत्पर हुनुपर्छ।
यहाँलाई के लाग्छ, राजनीतिक दलहरू त यो अहिलेको समानुपातिक भनेको चुनाव प्रणाली हटाउने, कमसेकम बहुमत ल्याउन सक्ने बनाउने, त्यतातिर लाग्न चाहिँ संविधान संशोधन गर्नुपर्ने कुरा छोडेर अहिले दल फुटाउने खालको राजनीति पनि सुनिन्छ। यो सबैलाई जसले सक्छ उसले ठुला पार्टी सानो पार्टी फुटाउने यस्तो यो प्रवृत्तिलाई के भन्नुहुन्छ यहाँले?
यो चाहिँ नेपालको अहिलेको गणतन्त्रको सबभन्दा चाहिँ नराम्रो कलङ्क यही नै हो।
भनेको आफू बलियो भने अर्कालाई फोर्ने,
चाहिँ आफू बलियो हुने अथवा त्यहाँ कुनै अनि राजनीतिभित्र सिद्धान्त हुन्छ, राजनीतिभित्र दर्शन हुन्छ, राजनीतिभित्र चाहिँ योगदान त मान्छेको भइहाल्छ होइन। तर के त भन्दा चाहिँ अब अहिले आफ्नो सत्तालाई चाहिँ स्वार्थ तृप्ति गर्नको लागि चाहिँ अनेक किसिमका चाहिँ दल बदल गर्ने, यता कहिले यता गर्छ कहिले उता गर्छ। अनि त्यसपछि चाहिँ अब अहिलेको चाहिँ ह्याङ अवस्थामा भनौँ न, अहिलेको चाहिँ उसमा के त भन्दा चाहिँ अब चाहिँ एक ठाउँमा अड्काइदिएको छ, अड्काइदिएर चाहिँ अहिलेको लोकतन्त्रलाई गणतन्त्रलाई नै खतरा पार्ने प्रवृत्तिहरू भइरहेछ। यस्ता खालका मान्छेहरू भइरहेछ।
के गर्यो भने, के कस्तो बुद्धि आयो भने अहिलेका नेतृत्व पङ्क्तिबाट चाहिँ मुलुक र मुलुकीले चाहिँ निकास पाउँछन्?
अब यसमा के त भन्दा मुख्य जिम्मेवार चाहिँ राजनेताहरूले आफूलाई समीक्षा गर्नुपर्छ। राजनीतिक पार्टीहरूले पनि आफ्नो निर्मम रूपबाट समीक्षा गर्नुपर्छ।
त्यो समीक्षा पनि निर्मम भएर होला।
किनभनेदेखि आफूलाई सपोर्ट गर्ने, मलाई समर्थन गर्ने अथवा मेरो कुरालाई मान्ने मात्रै ठिक भन्ने किसिमबाट गयो भने हुँदैन। उनीहरूले चाहिँ मैले गल्ती कहाँ गरेँ, हामीले कहाँ, हाम्रो पार्टीले गल्ती कहाँ गर्यो, नेता छ भने मैले नेतृत्व गर्दा के कुरामा गल्ती भयो, के कुरामा कमी भयो र हरेक कुरालाई चाहिँ शङ्काको नजरले हेर्ने र त्यसलाई समीक्षा गर्ने चाहिँ बानी हुनुपर्छ र चाहिँ जनतालाई सम्झनुपर्छ। वास्तवमा व्यवहारमै जनतालाई सम्झनुपर्छ, माटोलाई सम्झनुपर्छ।
यहाँले के खालको कुरा भन्नुहुन्छ? मुलुकले दुईटा विशाल छिमेकी, अब यो केही वर्षभित्रमा विश्व महाशक्तिहरू बन्ने, त उनीहरू बिचको चाहिँ एउटा दुश्मनी पनि होला, उनीहरूको आन्तरिक व्यापार पनि चल्छ होइन, द्विपक्षीय व्यापार पनि चलेको छ। त यस्ता दुई महाशक्तिको बिचमा हामी बस्ने, हाम्रा राजनीतिक दलहरू चाहिँ सँगै झगडा गर्ने, यसले के नतिजा ल्याउला, के दुष्परिणाम ल्याउला?
जस्तो के भने निश्चय हो, अब दुईटा महाशक्तिको बिचमा अहिले हामी छौँ होइन। दक्षिणतिरको चाहिँ महाशक्तिको एउटा स्वभाव छ, उत्तरतिरको महाशक्तिको अर्को स्वभाव छ अहिलेको चरणमा होइन। र अहिले तिनै शासक वर्गहरू चाहिँ छन् होइन। र वास्तवमा चाहिँ यहाँनिर चाहिँ दुवै शक्तिले हामीलाई प्रयोग गर्न खोजिएका छन् होइन। भारतले पनि हामीलाई प्रयोग गर्न खोजिएको छ, चिनको पनि हामीसँगको चाहिँ चिनको चाहिँ सुरक्षाको लागि चाहिँ हाम्रो पनि अस्तित्वको चाहिँ कुरा चाहिँ चिनलाई पनि छ होइन। यसले गर्दा के त भन्दा चाहिँ हामीलाई चाहिँ होइन यिनीहरूको बिचमा चाहिँ जोगिएर जाने, यिनीहरूको बिचमा चाहिँ सन्तुलित किसिमको सम्बन्ध राख्ने चाहिँ काम आवश्यक छ। र यसको लागि के त भन्दा सन्तुलित रूपमा गर्ने भनेर कसैले दबायो भने, कुनै छिमेकीले चाहिँ हामीलाई अपहेलना गर्यो भने, हेला गर्यो भने होइन, तिरस्कार गर्यो भने त्यसलाई चाहिँ नमस्कार गरेर जुम्ला हात गरेर त्यसलाई स्वीकार गर्ने भन्ने कुरो हुँदैन। चाहिँ आफ्नो स्वाभिमानलाई रक्षा गरेर जाने किसिमको आँट चाहिँ नेताहरूमा हुनुपर्छ, नेतृत्वमा हुनुपर्छ। तर मैले अहिले चाहिँ के त भन्दा चाहिँ धेरै जसो नेतृत्वमा यो प्रवृत्ति पाएको छैन।
यहाँले एउटा हामीसँग धेरै लामो समय छैन, यहाँले एउटा के भन्नुहुन्छ? अब हामी कहाँ क्रान्ति, हामी कहाँ सङ्घर्ष र आन्दोलन त सिस्टमको लागि गर्न परेन, के भन्नुहुन्छ? यो अहिलेको व्यथिति, अहिलेको चाहिँ सारा यो होइन अप्ठ्यारा सबै कुराहरूलाई अन्त्य गर्नका लागि कस्तो खालको एकताको आन्दोलनको आवश्यकता यहाँले देख्नुहुन्छ?
यसको वास्तवमा आँधीबेरी आउनुपर्छ यो देशकोमा होइन, आँधीबेरी पर्खेर बसिएको छ यो देशले।
आँधीबेरीको रूपमा
तर के त आँधीबेरी आउनुको भित्र चाहिँ कहिलेकाहीँ चाहिँ आँधीबेरी चाहिँ सकारात्मक नभइकन नकारात्मक चाहिँ एउटा परिणाम दिने खालका पनि हुन्छन्, त्यसमा हामीले सोच्नुपर्छ होइन। र यसमा त्यो आउन सक्छ जस्तो चाहिँ, किनभने हरेक जस्तो हिटलर पनि खलनायकै थियो नि।
कारणवश कुनै खलनायक आउन सक्छ।
हिटलरले जनताको चाहिँ त्यतिखेर मनोभावना, हिटलरले जुन अब जर्मनीमा रहेको व्यथिति थियो त्यसलाई समातेर जनतालाई चाहिँ उठायो र पहिला अनेक किसिमको सपना देखायो। मुसोलिनीले पनि अनेक किसिमको सपना देखायो, तर उनीहरू जनताबाटै उठेका मान्छेहरू हुन्, तल्लो वर्गका गरिबकै मानिसहरू हुन् र उनीहरूले चाहिँ जनतालाई झुक्क्याउन खोजे होइन, झुक्क्याउन सके। अब यस्तै किसिमबाट चाहिँ अब यो कहाँबाट भयो भने जब देशमा व्यथिति हुन्छ त्यसपछि यस्ता शक्तिहरूको उदय हुन्छ र अहिले खतरा यो छ।
यहाँलाई मैले अघि सुरुमा साहित्यिक व्यक्तित्व पनि भने, सामाजिक व्यक्तित्व पनि हुनुभयो। के छ तनहुँको साहित्यिक माहौल र यहाँको आफ्नै संरक्षक रहेको संस्थाको साहित्यिक माहौलहरू कस्तो छ?
मेरो एउटा क्षेत्र साहित्य पनि हो होइन, किनभने साहित्य चाहिँ राजनीति र साहित्यसँगै जान सकेदेखि राम्रो हुन्छ भन्ने मेरो चाहिँ सोच छ। वास्तवमा राजनीति र साहित्यलाई चाहिँ अलग किसिमबाट हेर्न सक्दिनँ, तर के भने राजनीतिको हेराइ अलि फरक हुन्छ, साहित्यको हेराइ अलि फरक हुन्छ। राजनीतिभित्र चाहिँ नाराहरू हुन्छ, राजनीतिभित्र चाहिँ अब चाहिँ खुला कुराहरू हुन्छ, साहित्यभित्र के त भन्दा कला हुन्छ त्यहाँ होइन। तर चाहिँ कलाले दिने कुरा पनि त्यो राजनीतिक सन्देशसँग गाँसिएको हुन्छ होइन। यस कारणले राजनीति र साहित्यलाई चाहिँ अलग चाहिँ म मान्दिनँ होइन। र तनहुँमा अहिले चाहिँ साहित्यिक गतिविधिहरू राम्रै छ, विभिन्न साहित्यिक संस्थाहरू छन् होइन। चाहिँ अब चाहिँ ती साहित्यिक संस्थाहरूले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेका छन्। म एउटा साहित्यिक संस्थामा म पनि आबद्ध छु र त्यो चाहिँ शुक्ला साहित्य सङ्गम भन्ने हो र त्यसको चाहिँ थापनाकालदेखि नै वास्तवमा चाहिँ संस्थापक टिममै रहेर मैले काम गरेँ र चाहिँ अहिलेसम्म चाहिँ म त्यसैमा छु। र त्यसमा साथीहरूले मलाई चाहिँ अब मेरो कामकै योगदानलाई सम्झेर होला, मेरो चाहिँ क्रियाकलापलाई सम्झेर होला, संरक्षक भनेर चाहिँ साथीहरूले राख्नुभएको छ। मैले शुक्ला साहित्य सङ्गमको संरक्षक छु र त्यो संरक्षक भएर चाहिँ हामीले शुक्ला गण्डकी नगरपालिकाभित्र होइन नियमित रूपमा चाहिँ साहित्यिक गतिविधिहरू, साहित्यिक पत्र पत्रिकाहरू, चाहिँ साहित्यिक मुखपत्रहरू, कथाका, लघुकथाका, मुक्तकका, यस्तै कविताका धेरै विशेषाङ्कहरू हामीले प्रकाशित गरेर चाहिँ एउटा नेपाली साहित्यको श्रीवृद्धिको लागि हामीले योगदान गर्न गरेका छौँ, गरिरहेका छौँ।
अब हामीसँग धेरै समय बाँकी छैन। यहाँको चाहिँ सबै पाटो, समाजका सबै पाटोसँग अब हस्पिटलहरूदेखि लिएर साहित्यिक संस्थादेखि लिएर अब राजनीतिक कुराहरू पनि भयो। समग्रमा 4-5 मिनटमा आफ्नो कुरा राखिदिनुहोस् न हाम्रो आम दर्शकलाई।
ठिक छ, धन्यवाद छ। मैले चाहिँ विविध क्षेत्रमा मैले हात हालेकै हुँ होइन। मुख्य रूपमा राजनीति हो, राजनीति नै मेरो चाहिँ मुख्य चाहिँ अर्जुन दृष्टि थियो र त्यो राजनीतिक गतिविधिको क्रममा मैले आफ्नो क्षमता चाहिँ जनताको निम्ति प्रयोग गर्नको लागि विभिन्न सामाजिक सङ्घ संस्था, सामाजिक क्रियाकलापमा म संलग्न रहेँ, प्रमुख रूपमै संलग्न रहेँ। जस्तो चाहिँ भानुभक्त क्याम्पस हामीले स्थापना गऱ्यौँ, भानुभक्त क्याम्पसको संस्थापक टिचरमध्येको म एक हुँ होइन। यस्तै किसिमबाट चाहिँ अब त्यहाँ चाहिँ के भन्छ पहिला सेतीगङ्गा सामुदायिक अस्पताल भन्ने थियो र त्यसको पनि संस्थापक टिममध्येको म पनि थिएँ र त्यसको अवधारणा पत्र चाहिँ लेख्ने कामहरू पनि मैले गरेँ होइन।
अलिकति जीपी कोइराला स्वास्थ्य,
अनि त्यसपछि जीपी कोइरालामा पनि म चाहिँ अहिलेसम्म 8 वर्षसम्म त्यहाँको चाहिँ होइन एउटा चाहिँ बोर्ड मेम्बर रहेर काम गरेँ होइन। र त्यसका चाहिँ त्यसभित्र रहेर केही महत्त्वपूर्ण कामहरू भएका छन् होइन। सरकारले जति ध्यान दिनुपर्ने हो दिएको छैन, त्यो त्यसभित्र सत्ताधारी पार्टीहरूको भित्रको आन्तरिक द्वन्द्व होला जस्तो मलाई लाग्छ, किनभने त्यो एउटा पवित्र उद्देश्यले आएको थियो र चाहिँ अब चाहिँ जीपी कोइरालाको नाउँमा होइन चाहिँ त्यो हस्पिटल स्थापना भएको होइन, दक्षिण एसियाकै श्वास प्रश्वास सम्बन्धी पहिलो होइन महत्त्वपूर्ण हस्पिटल बनाउन खोजिएको हो र त्यसमा रहेर मैले 8 वर्ष काम गरेँ। 8 वर्षको क्रममा चाहिँ कोरोनाको पनि चाहिँ अब चाहिँ ऊ चाहिँ हामीले बेहोर्यौँ र कोरोनाकै कारणले गर्दा चाहिँ त्यहाँ चाहिँ जीपी हस्पिटलमा हामीले केही सुधार गर्ने प्रयत्नहरू गऱ्यौँ। जस्तो त्यहाँ अक्सिजन प्लान्ट तयार गरियो, त्यहाँ चाहिँ खानेपानीको समस्या भयो, खानेपानीमा चाहिँ बोरिङ गरेर चाहिँ खानेपानी निकालेर अहिले चाहिँ आफूलाई मात्र चाहिँ खानेपानी होइन कि त्यहाँ चाहिँ नजिकका छिमेकी चाहिँ वृद्धाश्रम जस्ता संस्थाहरूलाई पनि खानेपानी दिएर वृद्ध वृद्धाहरूको चाहिँ लाई चाहिँ हामीले चाहिँ सहयोग गर्ने चाहिँ त्यो हस्पिटलले चाहिँ काम गर्न सकेका छ। ती कामहरूमा म प्रत्यक्ष रूपमा संलग्न रहेँ होइन। चाहिँ अब यसरी अरू सामाजिक संस्था सङ्घ संस्थाहरूमा पनि आफूले रहेको योगदानहरू मैले गरिराखेको छु होइन।
यहाँले अरूलाई सन्देश के दिन चाहनुहुन्छ?
वास्तवमा अरूलाई सन्देश भने हामी दर्शकहरूसँग मेरो अनुरोध के भने हामी भविष्यप्रति आशावादी हुनुपर्छ र हामी हरेक कुरालाई आँखा चिम्लेर चाहिँ सपोर्ट गर्न हुन्न, समर्थन गर्न हुन्न।
हाम्रो दर्शकहरूलाई
हामीले चाहिँ कुनै कुराको चाहिँ एउटा बारेमा शङ्का गर्नुपर्छ, छलफल गर्नुपर्छ, वाद विवाद गर्नुपर्छ, नयाँ कुराहरू चाहिँ अब अर्काको पनि नयाँ कुराहरू लिन सक्नुपर्छ र आफूलाई निरन्तर सक्रिय बनाउनुपर्छ। जस्तोसुकै अवस्थामा पनि सके शारीरिक र मानसिक रूपमै हामी सक्रिय हुनुपर्छ, नसकेदेखि मानसिक रूपमा हामी सक्रिय हुनुपर्छ र यसरी आफ्नो जीवन चाहिँ सक्रियतापूर्वक चाहिँ बिताउनको लागि हामी लाग्नुपर्छ।
समय र समाजलाई धन्यवाद।
धन्यवाद सर। मलाई पनि तनहुँ टेलिभिजनले यो जुन अवसर प्रदान गर्यो होइन, यसको लागि सम्पूर्ण टेलिभिजन परिवारप्रति र तपाईँलाई विशेष धन्यवाद दिन्छु र सम्पूर्ण चाहिँ दर्शकहरूप्रति म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय सकिएको छ। अर्को कार्यक्रम फेरि भेट्नेछौँ। बिदा दिनुहोस्। नमस्कार।